And the speaker for today is Dr. Punya Sagar Marahatta. He is a PhD graduate and he's a registered professional planner, a distinguished academic, and a respected expert in urban and regional planning. And here is what he has to say.
Oh, thank you. Thank you. Namaste. And it's a very good question. Thank you, Suyogya. Thank you for giving this opportunity. किनभने हामीले हाम्रो कम्युनिटीमा, बेसिकली साउथ एसियन कम्युनिटीमा फार्म ल्यान्डमा इन्भेस्ट गर्ने भन्ने चाहिँ त्यो it's a kind of like cultural thing as well. हामीले खेत किन्ने होइन, खेत हुने भनेको चाहिँ धनी हुने भन्ने उसमा छ। तर धेरै जसो सवालमा चाहिँ फार्म ल्यान्ड चाहिँ भोलि प्रोस्पेक्टिभ फ्युचर हेरेर त्यसमा इन्भेस्ट गर्दाखेरि भोलि चाहिँ त्यसबाट केही रिटर्न लिन सकिन्छ कि अथवा त्यसलाई रियल स्टेटमा डेभलप गर्न सकिन्छ कि भन्ने एउटा फिलोसफीबाट डिक्टेटेड भएर अथवा गाइडेड भएर गरेको, इन्भेस्ट गरेको देखिन्छ, नम्बर वान। नम्बर टू, हाम्रो कम्युनिटीमा, नेपाली कम्युनिटीको मैले कुरा गर्दाखेरि चाहिँ अर्को के पनि मैले देखेको छु भने अब रिटायर भइसकेपछि अब हामी बाहिर अब फेरि नेपाल फर्किन सक्दैनौँ भनेपछि रिटायर हुँदाखेरि हामी जतिजना साथीभाइ छौँ, क्लोज सर्कलका, क्लोज उसका नेटवर्कका साथीहरू छौँ, साथीभाइ छौँ, हामी परिवारै सबै चाहिँ एउटा सानो गाउँ जस्तो बनाएर बस्ने भन्ने त्यो एउटा एक्सपेक्टेसन पनि छ, नम्बर टू। नम्बर थ्री, त्यसैसँग एसोसिएटेड भएर अहिले चाहिँ हामीले के भने नेपाली कल्चरल हाउस जस्ता कुराहरू होइन, अनि एउटा मन्दिर होस्, त्यो मन्दिरको वरिपरि बस्ने भनेर त्यसरी पनि सुरु भएको छ। ओके, यो चाहिँ ब्याकग्राउन्ड भयो। अब does it worth investing in farmland for के अरे रियल स्टेट डेभलपमेन्ट भन्ने कुरामा चाहिँ it's a very tricky question, good question and tricky question both. के हुन्छ भने अन्टेरियोको, मैले क्यानाडा वाइड सबै ठाउँमा मैले प्र्याक्टिस गरेको छैन। मैले प्र्याक्टिस गरेको अल्बर्टामा र सस्क्याचुअनमा र अन्टेरियोमा धेरै, तर धेरै जसो मैले चाहिँ नि most of my planning practices in Ontario, so I can bring that example from Ontario. अन्टेरियोमा चाहिँ तिनवटा डकुमेन्टले डिक्टेट गर्छ हाम्रो उसलाई प्लानिङलाई, कुनै पनि डेभलपमेन्ट प्लानिङलाई तिनवटा डकुमेन्टले गाइड गर्छ। एउटा चाहिँ प्रोभिन्सियल पोलिसी स्टेटमेन्ट भन्छ, अहिले चाहिँ प्रोभिन्सियल प्लानिङ स्टेटमेन्ट भन्न थाल्यो, त्यही कुरो त त्यही नै हो। प्रोभिन्सियल प्लानिङ स्टेटमेन्ट 2024मा रिभाइज भएर आयो। त्यसपछि official plan of the municipality and the zoning bylaw of the municipality है। एकदम हाई लेभलमा भन्दाखेरि त्यो तिनवटा डकुमेन्टले र के गरेको छ भने अन्टेरियो गभर्मेन्टले चाहिँ प्राइम एग्रिकल्चरल ल्यान्डलाई चाहिँ प्रोटेक्ट गर्न खोज्छ, किनभने you have to feed, I mean एउटा पपुलेसनको कुरा छ भने त्यो पपुलेसनलाई कसरी फिड गर्ने भन्ने छ। सो एग्रिकल्चरल ल्यान्डलाई प्रोभिन्सले प्रोटेक्ट गर्न खोज्छ। त्यसलाई च्यालेन्ज त नभनौँ, त्यसलाई मिटिगेट गर्न, त्यो प्रोटेक्सनबाट बाहिर निकाल्नको लागि चाहिँ म्युनिसिपालिटिजहरूसँग एउटा अथोरिटी छ, त्यो चाहिँ कम्प्रिहेन्सिभ म्युनिसिपल प्लान बनाउँछन् उनीहरूले। र उनीहरूले के भन्छन् भने this is our future expansion, future growth चाहिँ यो डिरेक्सनमा हुन्छ, त्यसले गर्दाखेरि यो फार्म ल्यान्ड चाहिँ नि 5 years down the road, 10 years down the road we have to bring into the settlement boundary भनेर भन्छ। त्यो चाहिँ अफिसियल प्लानले भन्छ होइन। अनि अफिसियल प्लानले त्यो भनिसकेपछि जोनिङ बाइलले चाहिँ के भन्छ भने okay, so now we have already kind of brought that land inside our settlement boundary. अब यसमा चाहिँ कस्तो किसिमको डेभलपमेन्ट गर्ने, रियल स्टेटमा पनि रेजिडेन्सियल पनि हुनसक्छ, इन्डस्ट्रियल पनि हुनसक्छ, कमर्सियल पनि हुनसक्छ, इन्स्टिट्युसनल पनि हुनसक्छ, त्यो चाहिँ जोनिङ बाइलले गर्छ। So these are three documents. हाम्रो अहिले मैले देखेको एउटा प्रोजेक्टमा अहिले पनि भर्खरै गर्दैछु च्याटम केन्ट एरियामा, जहाँनिर चाहिँ नि अफिसियल प्लान म्युनिसिपालिटीले कम्प्रिहेन्सिभ रिभ्यू गरेर अफिसियल प्लान रिभ्यू गर्दाखेरि पनि उसको 18 एकर्स अफ ल्यान्ड चाहिँ नि outside of the settlement boundary परेछ। दुईटा कारणले, एउटा ड्यु डिलिजेन्स नपुगेर त्यो क्लाइन्ट जो ल्यान्ड ओनर हो, फार्म ओनर हो, फार्म ओनर चाहिँ नि he was not aware that what's gonna happen है, नम्बर वान। नम्बर टू, म्युनिसिपालिटीले कहिलेकाहीँ के गर्छ भने there is a process and उसले के भन्छ, okay, so now we are expanding the boundary, so if you have any concerns, comments, like you can come forward भन्छ। उसले त्यो पनि मिस गरेछ होइन। र मलाई जहाँसम्म लाग्छ त्यतिखेर क्लायन्टलाई अथवा ल्यान्ड ओनरलाई, फार्म ओनरलाई के पनि थाहा थिएन भने उसको त्यसमा चाहिँ फ्युचर डेभलपमेन्ट पोटेन्सियल छ भन्ने पनि थाहा थिएन। कुनै एउटा टाइममा मैले चाहिँ फार्म ल्यान्ड लिन्छु, let it be, यो चाहिँ फार्म ल्यान्डकै रूपमा रहिरहोस् भन्ने थियो। त्यसले गर्दाखेरि it worth investing in farm land when you are aware that there's a comprehensive municipal plan is being reviewed, होइन, when there is an opportunity, किनभने उसले फ्युचर फोरकास्ट गर्छ। धेरै जसो म्युनिसिपालिटीको चाहिँ 2031सम्मको प्लान बनिसकेको छ and they are working now for 2041 and beyond. 2051सम्मको पनि हामीले देख्छौँ। जस्तो मलाई जहाँसम्म लाग्छ, if I'm not mistaken, क्यालेडनको चाहिँ 2051को प्लान बनिसकेको छ, राइट? सो 2051सम्म उनीहरूको छ भनेदेखि चाहिँ त्यो फ्युचर फोरकास्ट कहाँसम्म पुगेको छ, त्यो भित्र भएको फार्म ल्यान्ड किन्दाखेरि चाहिँ it worth investing there and you can convert it to real estate development. But if you're buying something somewhere in the middle of somewhere, होइन, मिडल अफ नोवेयर, त्यतिखेर चाहिँ नि त्यो फार्म ल्यान्ड फार्म ल्यान्डकै रूपमा रहन्छ र रियल इस्टेटमा डेभलप गर्नलाई त्यसलाई गाह्रो हुन्छ जस्तो लाग्छ। मेरो प्रोफेसनल एक्सपिरियन्सले त्यही भन्छ।
Amazing, thank you so much पुण्य सागरजी। हजुरले भनौँ न, त्यो जुन इन्साइडर कुराहरू जुन छ, त्यो कतिलाई थाहा नहोला, होइन? हजुरले यति धेरै त्यो गर्नुभयो। सो if any one, होइन, यो सुनेर कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा, I want to know further हो भने हजुरलाई कसरी रिच आउट गर्न सकिन्छ?
Oh, thank you for that question. त्यो त मेरो लागि पनि अपर्च्युनिटी हुन्छ। हाम्रो चाहिँ www.md-ps.ca हाम्रो वेबसाइट छ। त्यसमा चाहिँ नि एउटा 15 मिनट्स फ्री कन्सल्टेसनको चाहिँ मैले त्यो हामीले अफर, मैले नै गर्छु त्यो 15 मिनट्स फ्री कन्सल्टेसन। जस्तो अहिले मैले जुन कुरा भने, त्यही कुरा कुनै एउटा साइट स्पेसिफिक इन्फर्मेसन मैले दिने हो। त्यतिखेर त्यतिन्जेलसम्म मलाई धेरै इन डेप्थ गइराख्नु पर्दैन। त्यो मेरो एक्सपिरियन्स बेस्ड इन्फर्मेसन हुन्छ, मैले त्यो 15 मिनट्समा कभर गर्न सक्छु। And if you need more, obviously, like I need to bring food on the table. So त्यतिखेर चाहिँ on a fee basis मैले चाहिँ हेल्प गर्छु। I could be reached at through the email, website, right? And you can call me on 905-317-8638. Number again, 905-317-8638. So yeah, I'm here. I'm in the community. मेरो अरू पनि सोसियल मिडियाबाट मलाई पर्सनली रिच आउट गर्दाखेरि पनि भइहाल्छ। So yeah, always ready to help and grow together.